मेनली चाहिँ वडा लेभलसम्म पनि तालिम हुँदो रहेछ नि त। वडा लेभलमा तालिम कस्तो हुन्छ भने अब इम्प्याक्ट नै नहुने, अब त्यो एक दिने कार्यक्रम हुन्छ, त्यो कार्यक्रमले बजेट मात्रै सकिने, तर इम्प्याक्ट केही पनि न स्किल सिक्छ न कसैलाई काम लाग्छ त्यो। अब जुन अघि जुन डाटा मैले पनि फर्स्ट टाइम सुने, त्यो 13 अर्बको ट्रेनिङ नै हुँदो रहेछ एक वर्षमा, त्यो एकदम सकिङली छ र त्यो चाहिँ हामीले मिनिमाइज गर्नुपर्छ र त्यसको लागि चाहिँ मन्त्रालयले जे पत्रचार गर्नुपर्छ स्थानीय तहसम्म, त्यो हामी चाहिँ यही हप्ता नै गर्छौँ।
कि चाहिँ गभर्मेन्टले ट्रेनिङ गराइदिनु पर्यो, सरकारले ट्रेनिङ गराइदिनु पर्यो र 3 महिनाको ट्रेनिङ पछि चाहिँ लिएपछि उहाँहरू चाहिँ एटलिस्ट 1 इयर अथवा 2 वर्ष चाहिँ छोड्न नपाउने भन्ने किसिमको एउटा केही प्रतिबद्धता लियो भने पनि त्यो भयो भने एटलिस्ट क्वालिटी आउटपुट हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा यही रोजगारी टिकाउने विषयमा चाहिँ हामी अलि बढी कुरा गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि यो माननीय मन्त्रीज्यूलाई चाहिँ अघि यहाँ पनि हाम्रो प्रबल पाण्डे उहाँले पनि भन्नुभयो, जुन यो स्किल, सेमी स्किल र अनस्किल श्रमिकहरूको बारेमा चाहिँ स्पष्ट विश्लेषण चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ। कुन क्षेत्रमा कति जनशक्ति आवश्यक छ होइन, त्यो चाहिँ हामीले आफूले एउटा स्टडी गरेर हरेक फिल्डमा चाहिँ कुनमा चाहिँ कस्तो किसिमको सेमी स्किल चाहिने हो कि स्किल चाहिने हो। जस्तो अप्रेन्टिस प्रोग्राममा पनि के अरे क्लास 12 पास गरेकोहरूले मात्रै भनेको छ, त्यो भएन। किनभने हाम्रो जस्तो देशमा जहाँ चाहिँ म्याक्सिमम् चाहिँ उनीहरू एडुकेटेड छैनन् होइन, उहाँहरूको लागि पनि एउटा किसिमको चाहिँ ट्रेनिङ हुनु पऱ्यो एप्रेन्टिससिप उसमा पनि।
यो जस्तो हिजोको एउटा सहकार्य पनि भएको देखाएको थिएँ शिक्षा मन्त्रालय र हाम्रो इनोभेसन रिलेटेड मिनिस्ट्रीमा चाहिँ भएको जस्तै, त्यसरी नै जुन यो करिकुलम र इम्प्लोइमेन्टमा ग्याप छ भन्ने कुरामा आउँदाखेरि चाहिँ यो सहकार्य पनि शिक्षा मन्त्रालयको बिचमा अघि एउटा एकदम इम्पोर्टेन्ट कुरा आइडेन्टिफाई भइसक्यो, सिटिइभिटी र एनएभिटीको सिमिल्यारिटिज के डिफ्रेन्स के कन्सोलिडेट गर्नुपर्छ भनेर। सो यो जे सिकेर आउनुभएको छ त्यसबाट चाहिँ यो युनिभर्सिटीबाट अथवा कलेजेसबाट ग्रेजुएट चाहिँ कतिको इम्प्लोएबल भइरहेछ भनेर यसको एउटा रेकर्ड किपिङ र इभन रिवार्डिङ सिस्टम भयो भने कति राम्रो होला।
हो, प्राइभेट सेक्टरलाई अगाडि राखेरै सरकार हो पनि हो, हामी पनि उपस्थित भएकै हो होइन, तर चाहिँ अगाडि राखेर चाहिँ साक्षी राखेर मात्रै गरेको हो।
उसलाई स्थानीय करहरूमा छुट दिनु पर्यो, व्यवसाय करमा छुट दिनु सक्नु।
लाई चाहिँ नि म भन्छु क्लियरली, हामी भन्छौँ, हाम्रो अनुभवले भने हो यो कुरा। के भने नि प्राइभेट सेक्टरलाई चाहिँ जहिले पनि साक्षी राखेको मात्रै हो। हो, प्राइभेट सेक्टरलाई अगाडि राखेरै सरकार हो पनि हो, हामी पनि उपस्थित भएकै हो होइन, तर चाहिँ अगाडि राखेर चाहिँ साक्षी राखेर मात्रै गरेको हो।
प्रति हार्दिक नमस्कार। र आजको यो महत्त्वपूर्ण संवाद समापन गर्दै गर्दा चाहिँ सर्वप्रथम म यस कार्यक्रमको आयोजना तथा समन्वयको अवसर प्रदान गरिदिनु भएकोमा माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने हामी सबैजना निजी क्षेत्रबाट छौँ र सायद भेरी फ्यु टाइम्स मात्रै हामीले चाहिँ यसरी निजी क्षेत्रलाई बोलाएर हामीले चाहिँ कुरा गर्न पाएका थिएनौँ जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो अनुभव चाहिँ छैन। हजुर, मन्त्रीज्यूलाई मैले धन्यवाद भनिरहेको, किनभने पहिला हामीले धेरैचोटि यो म प्राइभेट सेक्टरबाटै र यहाँ सबैजना साथीहरू पनि प्राइभेट सेक्टरबाट हुनुहुन्छ, तर कहिले पनि हामीले यो अवसर पाएका थिएनौँ। मन्त्रीज्यूले यसरी मन्त्रालयमा सबैजनालाई बोलाएर होइन यसरी डिस्कस गर्ने चाहिँ हामीले कहिले पनि अवसर पाएका थिएनौँ र यो चाहिँ एकदमै सकारात्मक छ जस्तो लाग्छ। जस्तो गरेर हामीले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ पनि हामीले निजी क्षेत्रलाई चाहिँ उहाँले भेट्न खोज्नुभयो र भेट्नुभयो होइन। र अब चाहिँ हामीले एउटा चाहिँ ग्रुप बनाउने जहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयबाट र प्राइभेट सेक्टरबाट चाहिँ एउटा समन्वय गर्ने ठाउँ, किनभने जहिले पनि ग्याप भइरहेको छ होइन, त्यो गर्ने भनेको छ। र पहिला नै म चाहिँ हाम्रो माननीय मन्त्रीज्यूलाई पनि मैले त्यही भन्न चाहन्छु कि एउटा, किनभने एकदमै ग्याप भइरहेको जस्तो लाग्यो कहिले पनि। अघि जुन हाम्रो एफएनसिसिआईको प्रेसिडेन्ट उहाँले भन्नुभयो 2 दिन 3 दिन अगाडि चाहिँ हामीलाई ऊ दिनु भनेर भन्ने, अनि त्यसपछि it's to late होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा समन्वय गर्ने एउटा ठाउँै भयो भने चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर। अनि अघि माननीय अनुष्का श्रेष्ठ उहाँले भन्नुभएको जस्तो खालि हामीले चाहिँ एम्प्लोइको मात्र एम्प्लोइमेन्ट जेनेरेट गर्दाखेरि चाहिँ एम्प्लोयर र एम्प्लोइ दुइटैको कुराहरू चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ। त्यसपछि अर्को अब मैले यहाँ एक दुईवटा पोइन्टहरू लेखेको चाहिँ जुन जस्तो अर्को त म यहाँ चाहिँ फेरि यो एक सांसदको रूपमा मात्रै होइन, एउटा विगत 60 वर्षदेखि यो उत्पादन मुलुक उद्योग सञ्चालन गर्दै आएको परिवारको प्रतिनिधित्व पनि गर्दैछु होइन। किनभने गोल्डस्टारमा मात्रै अघि पनि भनिहाल्नुभयो 3000देखि 4000 जनालाई चाहिँ हरेक वर्ष रोजगारी दिन्छ भने त्यो चाहिँ प्रत्यक्ष रोजगारी भयो। अप्रत्यक्ष हिसाबमा चाहिँ हामीले हजारौँकोलाई रोजगारी दिएको चाहिँ धेरै वर्ष भइसकेको छ। त्यसैले यो श्रम, रोजगारी र उद्योगको विषयहरू चाहिँ मेरो लागि केवल एउटा नीतिगत बहस मात्रै नभइकन दैनिक रूपमा भोगिरहेको यथार्थ पनि हो।
र आज निजी क्षेत्रबाट आएको धारणाहरू र सुझावहरू अत्यन्तै महत्त्वपूर्ण छ। एउटा कुरा बारम्बार के आइरहेछ भने नेपालको निजी क्षेत्र चाहिँ उत्पादन क्षेत्रभन्दा पनि ट्रेनिङ सेक्टर जस्तो बनिरहेको छ होइन। र हामीले धेरै जस्तो इन्डस्ट्रिजहरूमा कस्तो भने स्किल बेस्ड ट्रेनिङ छैन, सिटिभिटीले सबैजनालाई गर्दैन, सबै डिफ्रेन्ट सेक्टर्सहरूलाई चाहिँ सँगै राखेको छैन। त्यसले गर्दा आफै ट्रेनिङ गर्नुपर्ने हुन्छ र त्यो ट्रेनिङ गर्दाखेरि पनि सरकारले भनेको जतिको मिनिमम स्यालेरी दिएर हामीले चाहिँ ट्रेनिङ गर्छौँ। अनि ट्रेनिङ गऱ्यो, 3 महिना ट्रेनिङ गरेपछि 4-5 महिनापछि उहाँहरू चाहिँ भिजा कुरिरहेको अवस्था हुन्छ। अनि भिजा पाएपछि उहाँहरू छोडेर जानुहुन्छ। त्यसपछि फेरि फ्रेस ब्याचलाई चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कहिले पनि दक्ष जनशक्ति पनि नहुने र फेरि नेक्स्ट टाइम ट्रेनिङ गर्दाखेरि त्यो प्रडक्सनमा त्यो प्रडक्ट पनि को क्वालिटी नआउने, त्यसले गर्दा एकदमै दोहोरो तेह्रो मार परिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो ट्रेनिङ अब त्यसले गर्दा चाहिँ बरु के हामीले के चाहिँ गभर्मेन्टले ट्रेनिङ गराइदिनु पर्यो, सरकारले ट्रेनिङ गराइदिनु पर्यो र 3 महिनाको ट्रेनिङ पछि चाहिँ लिएपछि उहाँहरू चाहिँ एटलिस्ट 1 इयर अथवा 2 वर्ष चाहिँ छोड्न नपाउने भन्ने किसिमको एउटा केही प्रतिबद्धता लियो भने पनि त्यो भयो भने एटलिस्ट क्वालिटी आउटपुट हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा यही रोजगारी टिकाउने विषयमा चाहिँ हामी अलि बढी कुरा गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि यो माननीय मन्त्रीज्यूलाई चाहिँ अघि यहाँ पनि हाम्रो प्रबल पाण्डे उहाँले पनि भन्नुभयो जुन यो स्किल, सेमी स्किल र अनस्किल श्रमिकहरूको बारेमा चाहिँ स्पष्ट विश्लेषण चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ। कुन क्षेत्रमा कति जनशक्ति आवश्यक छ होइन, त्यो चाहिँ हामीले आफूले एउटा स्टडी गरेर हरेक फिल्डमा चाहिँ कुनमा चाहिँ कस्तो किसिमको सेमी स्किल चाहिने हो कि स्किल चाहिने हो। जस्तो अप्रेन्टिस प्रोग्राममा पनि के अरे क्लास 12 पास गरेकोहरूले मात्रै भनेको छ, त्यो भएन। किनभने हाम्रो जस्तो देशमा जहाँ चाहिँ म्याक्सिमम् चाहिँ उनीहरू एडुकेटेड छैनन् होइन, उहाँहरूको लागि पनि एउटा किसिमको चाहिँ ट्रेनिङ हुनु पऱ्यो एप्रेन्टिससिप उसमा पनि। त्यसै गरी उहाँले अर्को एउटा एकदम राम्रो कुरा उठाउनु भयो जुन यो विदेशबाट फर्केको नेपाली श्रमिकहरूको हामीसँग डेटाबेस छैन होइन। त्यसले गर्दा त्यो एउटा राष्ट्रिय डेटाबेसै बनाएर उहाँहरू त स्किल यहाँबाट बाहिर गएर स्किल भएर आउनु भएको छ भनेपछि उहाँहरू चाहिँ यहाँ आएर एउटा पसल खोल्ने अथवा हुन्छ नि एउटा जब अपर्च्युनिटी नभए जस्तो छ। त्यस कारण उहाँहरूले चाहिँ के सिकेर आउनु भएको छ त्यसको पनि एउटा डेटाबेस राखेर उहाँहरूसँग पनि ट्रेनिङ गर्नु चाहिँ I think एकदम राम्रो हो जस्तो लाग्छ। र अर्को निजी क्षेत्रले एकदम महत्त्वपूर्ण विषय उठाएको चाहिँ यो नेपालमा व्यवसाय सञ्चालनको लागत चाहिँ अत्यन्त उच्च छ भनेर भनेको छ। जस्तै ऊर्जा भयो, वित्तीय भयो, कर भयो, ढुवानी भयो होइन, नियामकीय लागतले गर्दा चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ। किनभने एउटा त यसै पनि हामी ल्यान्डलक्ड कन्ट्री हो, अनि ल्यान्डलक्ड कन्ट्री भएपछि हामीलाई यहाँ चाहिँ कस्ट अफ डुइङ बिजनेस यसै पनि हाई छ। जस्तो अहिले राइट नाउको नै कुरा गर्दाखेरि जस्तो ठुलो एउटा अर्डर आइरहेको छ, हामी कहीँ पनि ठुलो अर्डर आइरहेको छ, एक्सपोर्ट गर्नुपर्ने हिजो, तर बाटो बिग्रिएको छ होइन। अब त्यो बाटो पहिरोले बिग्रेको छ, त्यो बाटो नबन्दासम्म हामीले बनाएको प्रडक्ट पठाउन सक्दैनौँ। त्यसले गर्दाखेरि एक एक दिनमा पनि म्यानुफ्याक्चरिङमा चाहिँ एकदमै लस हुन्छ। त्यसले गर्दाखेरि यस्तो गाह्रो छ कुनै पनि बिजनेस गर्नुको लागि यहाँ पनि। यहाँ चाहिँ त्यो वातावरण पनि अलिकति समान रूपमा बनाउनु चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ। र यो चाहिँ सप्लाई ड्रिभन होइन डिमान्ड ड्रिभन हुनुपर्छ भन्ने जुन हामीले कुरा गरिरहेको छौँ, त्यसमा पनि हामीले सिप विकासको कार्यक्रमहरू पनि अब चाहिँ सप्लाई ड्रिभन होइन डिमान्ड ड्रिभन हुनुपर्छ। उद्योगलाई मैले अघि पनि भने जुन उद्योगलाई चाहिएको सिप कुन हो, तालिम र दक्षताको विकास कार्यक्रमहरू चाहिँ त्यही अनुसारको सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। र आजको डिजिटल युगमा चाहिँ अनलाइन लर्निङ र हाइब्रिड स्किल डेभलपमेन्ट मोडललाई पनि जोड्नुपर्छ जस्तो लाग्छ। जस्तो अघि यहाँ कुरा उठ्यो कि ट्राभल गरेर स्टुडेन्ट्सहरूलाई चाहिँ अर्को ठाउँमा गएर ट्रेनिङ गर्न गाह्रो हुन्छ भने अनलाइन र हाइब्रिड स्किल डेभलपमेन्टहरू है, जस्तो उहाँहरूको छुट्टीमा गएर चाहिँ स्किल डेभलपमेन्ट ट्रेनिङ गर्ने, अरू बेलामा चाहिँ अनलाइन गर्न मिल्छ कि भन्ने कुराहरू पनि। र यो आजको छलफलको चाहिँ सबैभन्दा सकारात्मक पक्ष चाहिँ मलाई के लागेको छ भने यो निजी क्षेत्र र सरकार दुइटै एउटै टेबलमा बसेर होइन हामीले आफ्नो संवाद, आफ्नो समस्याको सूचीहरू बनाएर टुङ्गिने संवाद भइरहेछ यो होइन। यो चाहिँ टुङ्गिने भन्दा पनि यो चाहिँ समाधान खोज्ने हुनुपर्छ, निरन्तर भइरहनुपर्छ जस्तो लाग्छ। किनभने हामी सबैलाई थाहा छ समस्या कहाँ छ भनेर, धेरै समस्याहरू छन् होइन। तर अब हामी यहाँ बसेका, यो कोठामा बसेकाहरू चाहिँ हामीले समस्या भन्दा पनि हामीले चाहिँ यसको समाधान पहिचान गर्नुपर्ने हो र यो कार्ययोजना कसरी बनाउने र परिणाम दिने नै हो। किनभने जहिले पनि हामी प्रब्लम छ भनेर, हामी प्रब्लम छ भनेर नि होइन, र त्यो प्रब्लम कहिले पनि सल्भ नहुँदाखेरि अब अहिले सरकार पक्ष र प्राइभेट सेक्टर दुइटै सँगै आएर जुन रास्वपाले पनि लिएको गोल अनुसारको चाहिँ जुन हाम्रो 100 बिलियनको इकोनोमी अथवा 7%को जिडिपी ग्रोथ भनेका छौँ अथवा 3000सम्मको चाहिँ हामीले पर क्यापिटा इन्कम भनेका छौँ, त्यो त्यस्तो हाम्रो यस्तो हाई जुन हामीले लिएका छौँ होइन, लक्ष्यहरू लिएका छौँ, त्यो पार गर्नको लागि चाहिँ निजी क्षेत्र र स्पेसली प्रोडक्सन म्यानुफ्याक्चरिङ होइन, हामी चाहिँ सबैजना सँगै नआइकन यो लक्ष्य पुग्दा पनि पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ म माननीय मन्त्रीज्यूलाई चाहिँ यस्तो संवादहरू चाहिँ गरिरहनलाई र सबैजनाको इनपुटहरू पनि लिएर अनि त्यसपछि अब कसरी अगाडि बढ्ने भन्ने किसिमको गर्नु पर्यो। यो हुन्छ नि प्राइभेट सेक्टर र गभर्मेन्टको बिचको त्यो ग्याप चाहिँ सब मन्त्रीज्यूले एकदमै कम गर्नको लागि यसरी भेट्नु भएको छ। सो त्यसको लागि चाहिँ म फेरि thank you भन्न चाहन्छु। धन्यवाद।
मन्त्रीज्यू, मैले यहाँलाई अब कार्यक्रमको आजको समापन र सम्बोधन मन्तव्यको लागि।
राख्नुभयो, हाम्रो लागि एकदम महत्त्वपूर्ण छ र यी धारणाहरू नै सुन्नको लागि नै हामीले यो बैठक राखेको थियौँ र यहाँबाट धेरै कुराहरू आयो। अब सबभन्दा सुरुमा मैले चाहिँ अब लिगल प्रोभिजन्सकै बारेमा कुरा गर्न चाहन्छु। हाम्रो मन्त्रालयबाट दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ ऐन रिलेटेड चाहिँ, एउटा श्रम ऐन र एउटा ट्रेनिङका जुन हाम्रो ऐन छ। अहिले एसएसएफ त हामीसँग छैन, तर हामी समन्वय गर्न सक्छौँ। अब श्रम ऐनको विषयमा चाहिँ मैले सुरुदेखि नै आजभन्दा अगाडि चाहिँ हामीले वैदेशिक रोजगार सम्बन्धी चाहिँ बैठक बस्दाखेरि पनि मैले के भनेको थिएँ भने त्यहाँ पनि गभर्मेन्ट, वर्कर र रिक्रुटमेन्ट एजेन्सीको कुरा भइरहेको थियो, तर इम्प्लोयरको कुरा भइरहेको थिएन। त्यति बेला पनि मैले चाहिँ यो तिनवटा मात्रै स्टेक होल्डर होइन, चौथो पनि स्टेक होल्डर जोड्नपर्छ, त्यो चाहिँ रोजगारदाता हुनुपर्छ भनेर त्यो बेलामा पनि भने र आज पनि भन्दैछु। अब मन्त्रालयको नाममा नदेखिए पनि रोजगारदाता चाहिँ हाम्रो लागि एकदम जरुरी छ र मैले डाटा केलाउँदै हेर्दाखेरि मोर देन 80% जब क्रिएसन पनि प्राइभेट सेक्टरले नै गरेका हो यो देशमा र जिडिपी कन्ट्रिब्युसनमा पनि सबभन्दा बढी कन्ट्रिब्युसन प्राइभेट सेक्टरकै छ। त्यही भएर प्राइभेट सेक्टर बिना सरकार चल्न सक्दैन, यो मेरो कन्क्लुजन हो। त्यही भएर चाहिँ श्रम ऐन संशोधनको बेला पनि हो, अहिले हामी चाहिँ आन्तरिक एउटा तयारी चाहिँ एउटा गर्दैछौँ होइन, तर त्यसलाई चाहिँ जसरी एक महिना चाहिन्छ भन्नुभयो, मैले एक महिना होइन 35 दिन भन्छु। 35 दिनसम्म हजुरहरू चाहिँ त्यसलाई एउटा मूर्त रूप दिनलाई कसरी हामी चाहिँ त्यसलाई त्यो ऐनलाई बेस्ट बनाउन सक्छौँ ताकि त्यो ऐनलाई हेर्दाखेरि यो मेरो पनि ऐन हो भन्ने अपनत्व होस्, रोजगारदाताले हेर्दा यो मेरो पनि हो, श्रमिकले हेर्दा मेरो पनि हो, सरकारले हेर्दा मेरो पनि हो र अन्य देशका जनताले पनि मेरो ऐन हो भनेर अनुभूति गर्न सकोस् भन्ने भावना होस् भनेर यो ऐनलाई बरु व्यापक छलफल गरेर सबैको यो सुझावहरू इन्कर्पोरेट गरेर नै बनाउने हो। त्यसमा कुनै एकजनाले मात्रै केन्द्रित गरेर, एउटा पक्षलाई मात्रै केन्द्रित गरेर ऐन बनाउनु हुँदैन। त्यस्तो ऐनहरू चाहिँ चाँडै चाँडै संशोधन गर्नुपर्छ र त्यो संशोधन गर्नलाई पनि लामो समय लाग्छ। त्यही भएर त्यतातिर नगएर हामी सबैको अपनत्व हुने गरेर त ऐन निर्माण गर्छौँ। र अर्को कुरा भनेको डिमान्ड ड्रिभेन स्किल ट्रेनिङ हुनुपर्छ भनेर यो मेरो पनि धारणा हो, किनकि हाम्रो मन्त्रालयको एनएभिटी र अन्य शिक्षा मन्त्रालयको ट्रेनिङ सिटिभिटी अथवा उद्योग मन्त्रालयको आइडिआई सबै स्किल ट्रेनिङ सेन्टर नै हुन् यिनीहरू र स्थानीय तहमा पनि ट्रेनिङ सेन्टरहरू छन्, प्रदेश अन्तर्गत पनि 14वटा ट्रेनिङ सेन्टर छन्। यी सबैले आफ्ना हिसाबले ट्रेनिङ दिइरहन्छ। तर हामीले म फर्स्ट डेबाटै आएर यहाँ के धारणा बनायो भने हाम्रो महाशाखासँग बसेर हाम्रो मन्त्रालय अलिकति फरक ढङ्गले चल्नुपर्छ। हामीले ट्रेनिङ दियौँ भने त्यो जसलाई ट्रेनिङ दिन्छौँ त्यो व्यक्ति चाहिँ स्किल भएर जब प्लेसमेन्टमा हुनुपर्छ, नत्र हामी पढाउने काम हाम्रो काम होइन, पढाउने काम शिक्षा मन्त्रालयको हो, सिटिभिटीको हो। हामीले चाहिँ यदि ट्रेनिङ दियौँ भने प्लेसमेन्ट चाहिँ हुनुपर्छ, त्यसको ग्यारेन्टी नलिकन चाहिँ हामीले ट्रेनिङ सञ्चालन नगरौँ। अब ट्रेनिङ सञ्चालन गर्ने बेलामा कसरी सञ्चालन गर्ने भनेर एउटा एसओपी जुन छ हाम्रो कार्यविधि छ, त्यो कार्यविधि सरले अघि नै भन्नुभयो, त्यो कार्यविधि यस्तो खालको कार्यविधि छ कि हामीले यो चलिरहेको आर्थिक वर्षको यो आज अन्तिम दिन हो र अहिलेसम्म हामीले त्यो ट्रेनिङ सञ्चालन पनि गर्न सकेनौँ र बजेट फ्रिज भयो। त्यो किन भयो भने त्यो कार्यविधिमा सबैको अपनत्व नै भएन। यो कार्यविधि बनाउने काम भयो तर न प्राइभेट सेक्टरले त्यसलाई अपनाउन सक्यो न ट्रेनिजहरूले अपनाउन सक्यो, त्यही भएर त्यो फेल भयो। त्यही भएर मैले आज यो बैठक किन राखेँ भने म धेरै पछि चाहिँ यो कार्यक्रम सञ्चालन गर्छु भन्ने मुडमा छैन, यो साउनमै सुरु गर्नुपर्छ भन्ने मुडमा छु र साउनमा चाहिँ हामीले त्यो कार्यविधि चाहिँ सबैजना इम्प्लोयर, इम्प्लोइ, गभर्मेन्ट सबैजना मिलेर त्यो कार्यविधिलाई यस्तो खालको बनाऊ कि त्यो सबैले त्यसलाई ग्रहण गर्न सकोस् र ट्रेनिङ सञ्चालन गरेर जब चाहिँ फेसिलिटेट गरेर जब चाहिँ ग्यारेन्टी गर्न सकोस् भन्ने टाइपको कार्यविधि बनाऊँ। त्यसको लागि पनि सहकार्य पनि जरुरी छ, हजुरहरूले गर्नुपर्छ, त्यो हामीले मिलेर गर्छौँ। अनि अर्को कुरा चाहिँ साँच्चै अघि भन्नुभयो अध्यक्षज्यूले, एफएनसिसिआईको अध्यक्षज्यूले, अरूको देश बन्यो फिलिपिन्स जस्तै, त्यस्तै हो। कन्ट्रिजहरू चाहिँ धनी बन्छ किनकि लेबरहरूको प्रोडक्टिभिटी हाई हुन्छ, तर हाम्रो प्रोडक्टिभिटी एकदम लो छ। र मिनिमम वेज फिक्स गर्ने बेलामा पनि अहिलेसम्मको मैले हेरेको चाहिँ इम्प्लोयर, इम्प्लोइ र गभर्मेन्ट बसेर त्यहाँ चाहिँ नेगोसिएसनको आधारमा चाहिँ त्यो मिनिमम वेज फिक्स गर्ने गरेको छ, तर त्यो साइन्टिफिक होइन। त्यही भएर मैले चाहिँ यसपालि चाहिँ अब प्रत्येक 2 वर्षमा मिनिमम वेज फिक्स गर्न पर्छ नि त, अब त्यो ऐनमै भएको व्यवस्था हो। त्यही भएर अब आउने वैशाखदेखि असारसम्ममा मिनिमम वेज फिक्स गर्ने बेला चाहिँ हुन्छ। त्यो बेला चाहिँ हामीले यसपालि कस्तो बनाउँदैछौँ भने, मैले चाहिँ एकजना प्रोफेसर हुनुहुन्छ इकोनोमिक डिपार्टमेन्टको टियुको, उहाँले चाहिँ 2018-19तिर मिनिमम वेज फिक्सेसनमा चाहिँ पेपर पब्लिस गरेर इन्टरनेसनल पेपर पब्लिस गर्नुभएको छ। त्यो खालको पनि हामीसँग गहनाहरू छ नि त हाम्रो कन्ट्रीमा, रिसर्च गर्नेदेखि लिएर सबै छ। उहाँलाई मैले बोलाएर उहाँलाई मैले हेड हन्टिङ नै गरेको, फेरि उहाँलाई मैले हेड हन्टिङ गरेर अनि त्यसपछि उहाँलाई बोलाएर अनि यसमा चाहिँ एउटा फ्रेमवर्क बनाइदिनुहोस् ताकि आगामी जुन हामी मिनिमम वेज फिक्स गर्ने बेलामा बस्छौँ त्यो बेला चाहिँ साइन्टिफिकली होस्, नेगोसिएसन नहोस् भनेर त्यो खालको मलाई फ्रेमवर्क बनाइदिनुहोस् भनेर उहाँलाई मैले त्यो एउटा रिक्वेस्ट पनि भनौँ, अब रिक्वेस्ट पनि गरेको र उहाँलाई त्यो काममा लगाइएको छ। र उहाँले चाहिँ म आउने 3 महिनामा चाहिँ त्यो रिसर्च गरेर उहाँहरूको आफ्नै रिसर्च असिस्टेन्ट्सहरू छन् र उहाँले त्यो खालको अगाडि कामहरू बढाउनु भएको छ। त्यसमा चाहिँ मैले कस्तो खालको फ्रेमवर्क बनाउन भनेको छु भने हिमाल पहाड तराई एउटा फ्याक्टर भयो, अनस्किल्ड, सेमी स्किल्ड, स्किल्ड र हाइली स्किल्ड, यी क्याटेगोरी चारवटा क्याटेगोरिजहरूलाई पनि कन्सिडर गर्न पर्यो र प्रोभिन्सियल वाइज पनि कन्सिडर गर्न पर्यो र यति कुरालाई समेट्दै त्यो फ्रेमवर्क बनाउनु होला भनेर उहाँलाई चाहिँ त्यो खालको भिजन चाहिँ त्यहाँ त्यो एसाइन गरेको छु। र त्यो फ्रेमवर्क आइसकेपछि त्यो ट्रापाटाइट हामी अब वैशाखमा बसेर त्यो मिनिमम वेज चाहिँ फिक्स गर्छौँ। र सेक्टर वाइज पनि मैले भनेको छु, अब सेक्टर अब हस्पिटालिटी सेक्टर, अब म्यानुफ्याक्चरिङ सेक्टर, कन्स्ट्रक्सन सेक्टर, अनेकौँ सेक्टर छ नि त, सेक्टर वाइज चाहिँ फिक्स गर्नुपर्छ भनेर त्यो कुरा पनि कन्सिडर गर्नु होला भनेर उहाँलाई पनि भनेको छु। अब जस्तै अब अघि पनि एउटा कुरा आयो, तालिम धेरै भयो तर इम्प्याक्ट भएन होइन, त्यो म पनि एग्री गर्छु। यो तालिम चाहिँ कस्तो खालको तालिमहरू भयो भने यो मेनली चाहिँ वडा लेभलसम्म पनि तालिम हुँदो रहेछ नि त। वडा लेभलमा तालिम कस्तो हुन्छ भने अब इम्प्याक्ट नै नहुने, अब त्यो एक दिने कार्यक्रम हुन्छ, त्यो कार्यक्रमले बजेट मात्रै सकिने तर इम्प्याक्ट केही पनि न स्किल सिक्छ न कसैलाई काम लाग्छ त्यो। अब जुन अघि जुन डाटा मैले पनि फर्स्ट टाइम सुने, त्यो 13 अर्बको ट्रेनिङ नै हुँदो रहेछ एक वर्षमा, त्यो एकदम सकिङली छ र त्यो चाहिँ हामीले मिनिमाइज गर्नुपर्छ र त्यसको लागि चाहिँ मन्त्रालयले जे पत्रचार गर्नुपर्छ स्थानीय तहसम्म त्यो हामी चाहिँ यही हप्ता नै गर्छौँ। र अर्को चाहिँ अब यो निजी क्षेत्रसँग यो सर्टिफिकेसनको कुरामा, करिकुलमको कुरामा चाहिँ अब निजी क्षेत्रसँग पनि समन्वय गर्नुपर्छ हामीले। जस्तै अब ट्रेनिङ दिने बेलामा, सर्टिफिकेसन दिने बेलामा इन्स्टिच्युटले दिन्छ, तर त्यसलाई इन्डोर्स गरिदिनलाई पनि कमसेकम यो निजी क्षेत्रले दियौँ भने उहाँहरूले जुन जे अनुसार उहाँहरूले आफ्नो अब सिस्टम बनाएको हुन्छ, म्यानुफ्याक्चरिङ युनिटमा भनौँ भने अब त्यस्तै निजी क्षेत्रमा अनेकौँ किसिमको अब यो चेन हुन्छ, त्यो चेनमा उहाँहरूले पनि इन्डोर्स गरिदिने पनि व्यवस्था सायद हामीले कार्यविधिमै राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको बारेमा पनि अब कानुनी त्यो छलफल गरौँला। अनि त्यसपछि अर्को भनेको इम्प्लोइमेन्ट इकोसिस्टमको कुरा आएको थियो अघि। इम्प्लोइमेन्ट इकोसिस्टममा चाहिँ यो कम्प्लिट साइकलको लागि चाहिँ त्यो प्राइभेट सेक्टर पनि इन्गेज हुनुपर्छ, यो पनि एकदम अग्री गर्छु म, यो पनि गर्नुपर्छ हामीले। जस्तै अब यो प्राइभेट सेक्टरलाई साक्षी मात्रै राखेको हो अहिलेसम्म, अब त्यसको अन्त्य हुन्छ यहीँबाट होइन। अब प्राइभेट सेक्टरलाई साक्षी होइन, साझेदारको रूपमा हामी चाहिँ अब अगाडि बढ्नेछौँ। त्यसरी नै अब इकोनोमिक ग्रोथको कुरा आयो, इकोनोमिक डेभलपमेन्टको कुरा आयो। हामी चाहिँ इकोनोमिक ग्रोथको, प्राइभेट सेक्टर भनेको इकोनोमिक ग्रोथमा एकदम ध्यान हुन्छ नि त इकोनोमिक ग्रोथमा, तर सरकार त इकोनोमिक डेभलपमेन्ट चाहन्छन्, तर इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक ग्रोथ नहुँदै चाहिँ सक्सेस पनि हुँदैन। पहिला इकोनोमिक ग्रोथ चाहियो, त्यसपछि इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्टमा अब social factor, political factor, inclusive, यो सबै समेट्न पर्छ। त्यही भएर चाहिँ इकोनोमिक ग्रोथ अगाडि बढ्यो भने बल्ल चाहिँ इकोनोमिक डेभलपमेन्ट चाहिँ सरकार यो देशले गेन गर्नेछ। त्यही भएर चाहिँ हामीले एकअर्काको भनौँ न अब एकअर्का बिना चाहिँ यो इकोनोमिक डेभलपमेन्ट हुन सक्दैन। त्यही भएर पनि हामीले चाहिँ प्राइभेट सेक्टरलाई प्रोत्साहन गर्नुपर्छ। अब जस्तै अब एप्रेन्टिससिप प्रोग्रामकै कुरा आयो, कार्यस्थलमा आधारित ट्रेनिङकै कुरा आयो, त्यसमा हाम्रो अहिलेको मोडेल कस्तो छ भने 19,550 चाहिँ हामीले ट्रेनीलाई दिएर पठाइदिन्छौँ र उहाँलाई ट्रेनिङ दिनुहोस् र उहाँलाई जब दिनुहोस् भनिदिन्छौँ। यो भएन, यो अलि यो कार्यविधि पनि भएन। यसलाई चाहिँ जस्तै भारतले के गरेछ भने एकजना इम्प्लोइलाई कुनै इम्प्लोयरले राख्यो भने 3,000 जति इन्सेन्टिभ चाहिँ इन्सेन्टिभको रूपमा चाहिँ उहाँहरूलाई दिन्छ। त्यस्तै खालको मोडेल हामीले पनि अपनाउनुपर्छ। अब किनकि अब राम्रो कुरा सिक्नपर्छ अरूबाट पनि, हामीले अरूबाट पनि सिक्नपर्छ। र हामीले यसपालिको जुन यो 18 करोड बजेट जुन हामीले एप्रेन्टिससिप प्रोग्राममा राखेको छौँ, थोरै हो, तर अब थोरैमा पनि एडजस्ट गर्न पर्छ हामीले यसपालि केही, किनकि हाम्रो रोजगार नीतिहरू पनि अब समय सापेक्ष थिएन, 2071मै बनेको र अहिले अनुसार चाहिँ मिलेको थिएन। त्यही भएर हामीले रोजगार नीति पनि यही वर्ष बनाउँदैछौँ, त्यही अनुसार ऐन पनि बनाउँछौँ र यो त्यही भएर त्यही अनुसार चाहिँ एउटा इकोसिस्टम बनाएर अगाडि बढ्छौँ। र तैपनि अब ट्रेनिङ राखिएको छ, केही नराख्ने भने त काम के गर्ने यो वर्ष भनेर हामीले ट्रेनिङ राख्यो र त्यो कार्यविधि बनाएर त्यो ट्रेनिङलाई अगाडि बढाउने बेलामा चाहिँ यी सबै कुरा इन्सेन्टिभाइज गर्ने कुरा इम्प्लोयरलाई, त्यसपछि इम्प्लोइलाई पनि केही सुविधा होस् त्यस्तो कुराहरू यो सबै हामी यसपालिको त्यो कार्यविधिमै समेटेर अगाडि बढ्ने, त्यो पनि म विश्वस्त रहन भन्न चाहन्छु। अनि त्यसपछि एचआर पोलिसीसँग पनि एलाइन हुनपर्छ भन्ने पनि कुरा आएको थियो, त्यसमा पनि अग्री गर्छु। एचआर पोलिसी उहाँहरूको एचआर पोलिसी अर्कै छ, तर हामीले ल होइन यसो डाइरेक्ट राखिदिनुहोस् भनेर भन्दा पनि कम्पनीलाई एफेक्ट परिरहेको हुन्छ, त्यही भएर त्यो पनि हामीले गर्नु हुँदैन। त्यसमा पनि चाहिँ हामीले पोलिसीसँग एलाइन भएर जानुपर्छ। त्यस्तै 6 महिनाभन्दा बढीको ट्रेनिङको पनि दिन सकिन्छ भन्ने कुरा पनि आएको थियो, त्यो पनि ठिक हो। स्किल जति दियो त्यति प्रोडक्टिभिटी बढ्छ, प्रोडक्टिभिटी बढ्यो भने एबिलिटी टु पे पनि बढ्छ र मिनिमम वेज पनि बढ्छ। यो मल्टिप्लायर इफेक्ट हुन्छ नि त्यसमा पनि। अब जस्तै अब कुनै म्यानुफ्याक्चरिङ युनिट छ, अब म्यानुफ्याक्चरिङ युनिटमा जस्तै मानुजीले अघि भन्नुभयो हामीले 3,000देखि 4,000सम्म प्रत्यक्ष रोजगारी, तर अप्रत्यक्ष रूपमा कति चाहिँ जोडा होला त्यो अनुमान गर्नु न। अब एकचोटि त्यहाँ ट्रान्सपोर्टेसनका मान्छे होला, त्यहाँ ती मान्छेहरू स्कुल पठाउँछन् आफ्नो बालबालिकालाई, त्यही हस्पिटल पनि जान्छ, पसल पनि जान्छ, यो सबै मल्टिप्लायर इफेक्ट हो नि त। यो एउटा युनिटको कारण प्रत्यक्ष रूपमा 3,000 जोड्यो भने अप्रत्यक्ष रूपमा 10,000 पनि जोडेको होला। त्यही भएर चाहिँ यो कुनै इन्डस्ट्री बस्नु, कुनै प्राइभेट इन्स्टिच्युट बस्नु, त्यसमा चाहिँ यो प्रत्यक्ष र अप्रत्यक्ष दुइटै जोडेर हामीले डाटा कलेक्ट गऱ्यो भने धेरै नै रोजगारी दिएको हुन्छ। त्यसलाई पनि हामीले त्यही अनुसारले लिनुपर्छ। र अर्को चाहिँ स्किल लेबरको ग्यापको कुरा आएको थियो अघि चाहिँ हो। हामीले चाहिँ अब के आजबाट अझै एउटा के अठोट लियौँ भने हामीले ब्युटिसियन, सिलाइ कटाई, प्लम्बर, इलेक्ट्रिसियन यति मात्रै ट्रेनिङमा चाहिँ अल्झिनु हुँदैन, यसलाई चाहिँ दायरा चाहिँ बढाउनुपर्छ। मेरो विचारमा अब चाहिँ हामीले यो साउनको 10 गतेसम्म मलाई चाहिँ टाइम दिनुभएको छ उहाँहरूले, त्यो प्रोडक्ट हामीले जुन बनाउँदैछौँ सफ्टवेयर, जुन जब म्याचिङको, जब स्किल म्याचिङको, त्यो साउनको 10 गतेसम्म चाहिँ रेडी हुन्छ। त्यसपछि अब टेस्टिङ सेस्टिङ गरेर 15सम्म जाला। त्यसपछि चाहिँ हामीले त्यो प्रचार प्रसार पनि गर्नुपर्छ सोसियल मिडियादेखि लिएर। अब नीति आउँछ तर हामीलाई थाहा नै हुँदैन पनि भन्नुभएको थियो अघि, अब त्यो पनि एकदम ठिक हो। त्यही भएर मैले अघि चाहिँ 3-4 दिन अगाडि नै हामीलाई एउटा इन्फ्लुएन्सर चाहियो, हाम्रो नीति हाम्रो कानुनहरू के के आएको छ त्यो इन्फ्लुएन्स गर्ने खालको हामी एउटा विज्ञप्ति निकालेर वेबसाइटमा हालिदिन्छ, त्यो कतिजनाकोमा पुग्छ, त्यो धेरैकोमा पुग्दैन, सबैलाई थाहा पनि हुँदैन। अब जुन तरिकाले सोसियल मिडियामा टिकटक, फेसबुक सबैमा चाहिँ लिङ्कडिनको पनि कुरा आयो, सबैमा चाहिँ हामीले आफ्नो ल्याएको नीतिहरू इन्फ्लुएन्स गर्नलाई एकजना इन्फ्लुएन्सर चाहिन्छ भनेर पनि मैले सरलाई भनेको थिएँ, एउटा इन्फ्लुएन्सर खोज्नु जसले पनि।
मन्त्रीज्यू हो बेस्ट इन्फ्लुएन्सर त अहिले त मन्त्री पर्फेक्ट।
हजुर हजुर, अनि त्यही भएर त्यो त्यतातिर पनि हामी काम गर्छौँ। र यो एउटा कुरा अझै म के आग्रह गर्न चाहन्छु भने त्यो सफ्टवेयर आइसकेपछि जुन कम्पनीलाई जे म्यान पावर चाहिन्छ, जे ह्युमन रिसोर्स चाहिन्छ, जस्तो खालको स्किल्स चाहिन्छ त्यसमा हालिदिनु होला। त्यसको एक महिनाभित्र चाहिँ हामीले त्यो अब कलेक्ट गरेर त्यही हिसाबको ट्रेनिङ हामी समन्वय गरेर कस्तो खालको ट्रेनिङ चाहियो त्यो करिकुलम बनाउने बेलामा पनि समन्वय गर्छौँ, सेक्टर वाइज गर्छौँ। अब जस्तै अब मिल्क इन्डस्ट्री छ भने मिल्क इन्डस्ट्री अनुसारको करिकुलम उहाँहरूसँगै समन्वय गरेर बनाउँछौँ। जस्तै ब्याङ्किङ सेक्टरको छ भने ब्याङ्किङ सेक्टर अनुसारकै बनाउँछौँ, सुज फ्याक्ट्री अनुसार नै बनाउँछौँ। त्यो अनुसारको सेक्टर वाइज नै करिकुलम डिजाइन गरेर त्यो अनुसारको ट्रेनिङ दिएर ट्रेनिङको बेलामा चाहिँ इन्डस्ट्रियलिस्टले चाहिँ पैसा खर्च गर्न नपरोस्, त्यो जनशक्ति तयार गर्ने काम सरकारले गर्नुपर्छ र यो श्रम मन्त्रालयले गर्नुपर्छ यो काम चाहिँ। त्यसमा पनि म एकदम ढुक्क छु। यो गरेर चाहिँ हामीले डिप्लोय गर्ने काम चाहिँ एउटा प्लेटफर्म मार्फत चाहिँ हामी गर्छौँ र यो यसै वर्षबाट गर्छौँ, त्यो कुरा पनि भन्न चाहेँ। र अर्को सानो फिगर भयो एप्रेन्टिससिप प्रोग्रामको। अब खासमा 18 करोडको बजेटमा चाहिँ अब 2400 कसरी निकालिएको छ भने त्यो 19,550लाई यो 3 महिनाको गरेर अलमोस्ट 60,000 हुन्छ र त्यसलाई डिभाइड गर्दा यो आएको हो। त्यसलाई अब हामीले अब चेन्ज गर्ने, अब त्यो मोडालिटी चेन्ज गर्ने, अब सङ्ख्या नबढे पनि अब जति छ त्यति चाहिँ राम्रो स्किल बनाएर दिने र यदि अझै चाहिएको छ भने यसै वर्ष, यसै आर्थिक वर्ष चाहिँ मलाई अर्थमन्त्रीज्यूले भन्नुभएको छ यो रोजगारीको लागि चाहिँ अझै बजेट चाहियो भने तयारीका साथ हुनुहोला, दिने काम मेरो हो भन्नुभएको छ। त्यही भएर चाहिँ हामीले यसलाई सघाउँदै गरौँ, यो कामहरू गर्दै गरौँ। यदि अपुग रह्यो भने अर्थमन्त्रीज्यूसँग त्यो बजेट ल्याउने काम यो मन्त्रालयले गर्छ र त्यो ट्रेनिङलाई अधुरो नछाडेर त्यो अगाडि पनि बढाउने कुरा पनि गर्छ मन्त्रालयले। त्यसपछि अब सिएसआरको पैसा आफ्नै ह्युमन रिसोर्सलाई ट्रेनिङ दिने खालको पनि नियम आउनुपर्छ भन्ने थियो। यसमा पनि हामीले छलफल गर्नुपर्छ, किनकि अब उहाँहरूले आफ्नै जनशक्तिलाई पनि स्किल अपग्रेडेसन पनि गर्नुपर्छ र त्यसको लागि चाहिँ सरकारले सकेन भने त्यो सिएसआरको पैसाबाट पनि गर्न पायो भने त त्यो देशलाई नै फाइदा हो नि त। प्रोडक्टिभिटी बढ्यो भने सबै कुरा बढ्छ नि त। त्यो अघि नै भने मल्टिप्लायर इफेक्ट छ, यसमा सबै कुरा बढ्छ। त्यही भएर चाहिँ त्यो पनि हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा, म एउटा आइआइटीको इन्जिनियर पनि हो र मैले चाहिँ त्यहाँ भारतमा चाहिँ तमिलनाडुमा म पढ्दै थिएँ र त्यति बेला चाहिँ म ठुला ठुला इन्डस्ट्रिजहरूको टिभिएसहरूको इनर्जी अडिटमा जान्थेँ म त्यति बेला। अनि त्यति बेला इनर्जी अडिटमा जाँदा हाम्रो टिम जुन तरिकाको टिम थियो त्यो त्यहाँ टिभिएस जस्तो त्यत्रो ठुलो अर्गनाइजेसनमा छिर्दा पनि हामीले अडिट गरेर 7 दिनपछि फर्किँदाखेरि उहाँहरूको इफिसियन्सी 10देखि 20% पनि कन्फर्म बढ्थ्यो। र किनकि हामीले लिन म्यानुफ्याक्चरिङमा पनि हामीले अडिट गरिदिन्थ्यौँ, सिक्स सिग्मादेखि लिएर यो टिसिपिएमदेखि लिएर सबै हामीले गरिदिन्थ्यौँ, तर इनर्जी इफिसियन्सी मार्फत पनि बढाउँथ्यौँ। त्यो काम नेपालमा अहिलेसम्म अब यदि गरिएको छ भने पक्कै पनि बाहिरकै टिमले आएर गरे होला, नेपालमा त्यस्तो जनशक्ति छैन जस्तो लाग्छ मलाई। इनर्जी अडिटको कार्यविधि पनि बनेको छैन र यो इफिसियन्सी बढाउने खालको त्यहाँ कसरी गरेको थियो भने एउटा मिसन खडा गरेको थियो र सिएसआरकै पैसा त्यो मिसनलाई दिन्थ्यो र कुनै इन्डस्ट्रीलाई यो अडिट गरिदिनुहोस् भनेर रिपोर्ट दिन्थ्यो र त्यो रिपोर्टलाई इम्प्लिमेन्ट गर्ने काम फेरि सरकार र इन्डस्ट्रियलिस्ट दुवै मिलेर गर्थ्यो। केही इन्भेस्टमेन्ट सरकारले पनि गरिदिन्थ्यो र केही जोइन्टली गर्थ्यो। त्यस्तै खालको त्यो कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्नुपर्छ ताकि प्रोडक्टिभिटी पनि बढोस्, साथसाथै इफिसियन्सी पनि बढोस् र त्यो अनुसारको भने खर्च कम भयो भने त स्यालेरी पक्कै पनि बढ्छ नि त श्रमिकको। त्यो अनुसारको कार्यक्रम पनि हामीले उद्योग मन्त्रालयसँग मिलेर गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा पनि हामीले सहकार्य गर्छौँ। अनि यो यसपालिको अब नेक्स्ट विकको मिटिङमा चाहिँ हामीले कृषि मन्त्रालय, पर्यटन मन्त्रालय, दुईवटा मन्त्रालय र उद्योग मन्त्रालय, तीनवटा मन्त्रालयसँग हामी बस्दैछौँ। अब उद्योगमा चाहिँ यो कुराहरू गरौँला। पर्यटनमा पनि हस्पिटालिटी सेक्टरमा अस्ति चितवन जाँदा सौराहामा चाहिँ हस्पिटालिटी सेक्टरको होटेलका सञ्चालकज्यूहरूले के भन्नुभएको थियो भने हामी ट्रेनिङ सेन्टर जस्तै भएको छौँ, हामी चाहिँ यहाँ 3 महिना जति काम गर्छन् त्यसपछि भागिहाल्छन् विदेश, होइन। अब त्यसपछि हामीले टिकाउनै गाह्रो हो, त्यसपछि मान्छे राख्नै छोडिदिएँ मैले, होइन, त्यस्तोसम्म भन्नुभयो उहाँहरूले मलाई। अनि त्यही भएर मैले उहाँहरूलाई पनि के भनेको थिएँ भने यसपालि चाहिँ तपाईँहरूले जस्तो मान्छे चाहिन्छ त्यस्तै ट्रेनिङ दिएर कमसेकम ट्रेनिङ दिने बेलामा त तपाईँहरूलाई गाह्रो हुँदैन नि त, हामीले नै ट्रेनिङको सबै बेहोऱ्यो भने अब त्यस्तै खालको केही नियम कानुन ल्याइयो भने उहाँहरूले पनि त बस्नुपर्छ। जस्तै विदेशमा अहिले त्यो पासपोर्ट कन्फिस्केसनको जुन कुरा आउँछ त्यो किन आएको छ भने यसो बुझ्दाखेरि हाम्रो श्रमिकहरू विदेश जाँदा त्यो कम्पनीमा काम गर्दै गयो भने अलिकति एक्सपिरियन्स गेन गयो भने अर्को कम्पनीमा गयो भने बढी स्यालेरी पाउँछ भनेर उनीहरू भागिदिन्छन्।
त्यही भएर उनीहरूले कमसेकम पासपोर्ट राख्छन्, तर उहाँहरूले जुन बेला चाहिन्छ त्यो बेला हामी दिन्छौँ भनेर हामीलाई भन्छन् र त्यसरी चाहिँ उनीहरूले अरू कम्पनीमा जान दिँदैन। तर हाम्रो कन्ट्रीमा अहिले चाहिँ कस्तो छ भने 15 दिन अगाडि चाहिँ जे जस्तो भए पनि छोडेर जान मिल्ने छ नि त। अब त्यत्रो इन्भेस्टमेन्ट गराएको हुन्छ, प्रोबेसनरी पिरियडमा 6-6 महिना जति ट्रेनिङ दिएको हुन्छ र त्यसपछि इन्भेस्टमेन्ट गरिसकेको हुन्छ र त्यसपछि अब काम गर्ने बेलामा चाहिँ म अरू ठाउँ जान्छु भन्दा त दुःख त लाग्छ, स्योरै लाग्छ। त्यही भएर त्यही अलिकति प्र्याक्टिकल नियम हुनुपर्छ, कानुन हुनुपर्छ। जस्तै अघि नै भन्नुभयो एसएसएफमा चाहिँ 30% जति सरकारले लिन्छ र विदेश जाने बेलामा फ्री भिजा फ्री टिकट दिन्छ। हो, यो मैले एकदम एकदम मलाई भित्र मनले नै मलाई यो ग्रहण गरेँ मैले यसलाई, किनकि यो मैले सोचेको थिएन यस्तो कुरा होइन। अब त्यही भएर यसलाई पनि अलिकति यहाँ रोजगारीमा भएकालाई पनि हामीले केही न केही इन्सेन्टिभाइज गर्नपर्छ। जस्तै कर छुटको कुरा आयो, बिजुली जडानको बेलामा चाहिँ रेड टेपिजमको कुरा आयो, यो निर्माण सेक्टरमा चाहिँ बाहिरको मान्छेहरू 80% भन्दा बढी छ। अस्ति पूर्वाधार मन्त्रीजीले मलाई पनि भन्नुभयो 19 लाख जति व्यक्ति बाहिरबाटै काम गरिरहेछन् निर्माण सेक्टरमा, तपाईँ तयार गर्नुहोस् त्यो निर्माण सेक्टरको लागि वर्कफोर्स प्लेसमेन्ट गराउने काम म पनि फेसिलिटेट गर्छु पनि भन्नुभयो। त्यो एकदम रियल कुरा हो, त्यो पनि हामी यसपालि सुरुवात गर्छौँ। र अब त्यही भएर अब यी जति कुराहरू भन्नुभयो मैले टिपेर राखेको छु, अब साथीहरूले पनि टिप्नु भएको छ। यो सबै कुरालाई ऐन र कानुन मार्फतै हामीले डेलिभरी गर्नपर्छ, त्यही भएर चाहिँ त्यो गर्दै गर्ने। र अब चाहिँ अब यो वर्षको मेजर प्रोग्राम भनेकै हाम्रो एप्रेन्टिससिप प्रोग्राम हो यो मन्त्रालयको। त्यसलाई एकदम इम्प्याक्टफुलका साथ कसरी अगाडि बढाउने त्यो कार्यविधि बनाउनेमा सबैजनाले हेल्प गरिदिन र महाशाखाका सरहरूले सम्पर्क गर्नुहुन्छ। अब त्यो अनुसारको त्यो एसओपी तयार गरिदिनु होला र त्यो ताकि त्यो इजिली चाहिँ हामीले यसपालि लन्च गर्न सकौँ र इम्प्लिमेन्ट पनि गर्न सकौँ। अब त्यसपछि धेरै धेरै कुरा आएको छ, सबै अब युथको एस्पिरेसन्सको कुरा आएको छ, यो सबैलाई हामीले ध्यान दिनैपर्छ। अब युथको एस्पिरेसन्स भनेकै अब त कोरिया र इजरायल जान त सरकारी कर्मचारीले पनि राजीनामा दिएर गइरहेछन् होइन। अब त्यतिसम्मको एस्पिरेसन्स छ फेसिलिटीमा, त्यही अनुसारको पनि हामीले पनि अब तुरुन्तै त गर्न सक्दैनौँ, तर फेसिलिटी वाइज केही न केही गर्नपर्छ। त्यही भएर चाहिँ यो एकदम सबैजना एकदम एक भएर काम गर्नुपर्छ, एकजुट भएर काम गर्ने र आउने दिनमा चाहिँ यो मन्त्रालयलाई श्रमिकको मात्रै होइन रोजगारदाताको पनि मन्त्रालय हो भन्ने अनुभूति दिलाएर हामी अगाडि बढ्ने। र यो अहिलेको मिटिङ यो प्रथम र अन्तिम होइन, हामी चाहिँ प्रत्येक महिना 2 महिनामा चाहिँ बस्नपर्छ। अब त्यो पनि फिक्स गरौँला कति कतिमा बस्ने, किनकि कुराकानी आज यत्रो बुझियो, धेरै कुराहरूलाई मनमा भन्न पनि सक्नु भएन होला टाइमको कारणले गर्दा। ती कुराहरूलाई पनि अब नेक्स्ट बैठकबाट लिँदै जाँदै अब काम गर्ने अगाडि। त्यही भएर चाहिँ आज यस कार्यक्रममा उपस्थित भएर आफ्ना जिज्ञासा सुझाव सल्लाह दिएर हामीलाई एउटा हुटुटी दिलाउनु भयो। अब त्यसका लागि धेरै धेरै धन्यवाद मान्यज्यू र विदुषी राणा मान्यज्यू र अनुष्का श्रेष्ठ मान्यज्यू दुवैजनाले एकदम धन्यवाद। मलाई एकदम मोटिभेट गर्नुहुन्छ उहाँहरू, जुन बेला पनि भेट्दा चाहिँ गर्नुपर्छ, युथको गभर्मेन्ट हो यो, हामीले नगरे कसले गर्ने भन्ने खालको मलाई चाहिँ मोटिभेट गरेर जुन तरिकाले गर्नुभएको छ एकदम आभार व्यक्त गर्दछु। र आजको कार्यक्रमलाई यही समापनको घोषणा पनि गर्दछु। धन्यवाद।
त्यो चाहिँ नि साक्षी मात्र भयो क्या। हामी यस्तो 2 दिन 3 दिनमा गर्दाखेरि चाहिँ यसरी सुझाव दिने हो भने कहिलेकाहीँ एक दिनमा 2 दिनमा चाहियो, ल मन्त्रीज्यूले यो जसरी यो सिद्ध्याउने भन्नुभएको छ भने आफ्नो किसिमको यस्तो किसिममा आउने चाहिँ यो प्रवृत्ति चाहिँ रोक्नै पर्छ। कमसेकम हामीलाई कुनै पनि ऐन चाहिँ नि संशोधन गर्ने हो भने यसको लागि एक महिना चाहिँ दिनुपर्छ। एक महिनाको समय दिएर तपाईँहरू पर्याप्त होमवर्क गरेर बरु त्यो बिचमा बरु 1-2 सेसन त हामी डिस्कसन गरौँ न, बरु फाइनल हामीले ड्राफ्ट दिने भन्दा मन्त्रालयसँग बरु बिचमा बसेर हाम्रो यस्तो आयो के हो कसो हो, यसमा नबुझेका कुराहरू एकचोटि होमवर्क छलफल गरौँ, अनि त्योपछि बल्ल फाइनल ड्राफ्ट बनाएर ल्याउँ। यो किसिमको प्र्याक्टिसहरू हुनु पऱ्यो जस्तो लाग्छ होइन। त्यो कुरा मैले राखेँ, मैले अहिले यति नै राखेँ। अब अरू फेरि थप चाहिँ मैले केही भएमा म राख्छु हजुर, अरू लिखित रूपमा हामी दिउँला हजुर। धन्यवाद।
होइन, हामी दिनुपर्छ भने त्यो पनि तयार छौँ, हामीले यहाँ पहिला पनि कुरा गरेका छौँ, यो श्रम मन्त्रालयले एउटा पहल के गर्नु पर्यो भन्दा हामीसँग यो CSR को फन्डहरू छ जुन यथोचित रूपमा प्रयोग गर्न सकिएको छैन भने हामी उद्योगीले आफ्नो CSR फन्डको पैसा हामी भित्रकै म्यान पावरलाई ट्रेन गर्न र अपलिफ्ट गर्नलाई खर्च गर्न पाउनु पर्यो। चाहे त्यो विदेशको ट्रेनिङ हुनसक्छ, यहीँ पनि ट्रेनिङ गर्न हामीलाई त्यसमा सुविधा पूर्ण रूपमा प्राप्त भएको छैन, होइन? यो CSR को खर्च आफ्नै मान्छेलाई पनि खर्च गर्न पाउने वातावरण हुनु पर्यो। र यो अप्रेन्टिससिप ट्रेनिङको लागि जस्तो 2434 जनाको लागि 18 करोडको बजेट पनि राख्नु भएको छ। मलाई सम्झना भए अनुसार यो अहिलेको यो रोजगारीको समस्या भनेको रोजगारीलाई राख राख मात्र भनेर रोजगारीमा मान्छे बस्न पनि बस्दैन। रोजगारदाताको पनि सुविधा चाहिँ हेर्नु पर्यो, रोजगारदाताको बाध्यता पनि हेर्नु पर्यो। हाम्रो देशमा अहिले कस्तो परिबन्ध सिर्जना भएको छ भन्दा माननीय मन्त्रीज्यू, हामी यो ठुला सहरमा केन्द्रित भएका उद्योगहरूले चाहिँ सबै यो सुविधा दिएर नेपाली कर्मचारी राख्न सक्छौँ, नेपाली वर्क स्किल म्यान पावरहरू राख्न सक्छौँ होला, तर हामीलाई पनि केही गाह्रो चाहिँ छ। तर तराई बेसको इन्डस्ट्रीहरूमा नेपालको यो ऐन कानुन भनौँ न, अझ विशेष त यो श्रम ऐनको कानुनले गरेर र यो सामाजिक सुरक्षा कोष ऐनको कानुनले गरेर नेपालीहरूलाई काममा राख्दै नराख्ने प्रवृत्ति बढेको छ। त्यसलाई चाहिँ यथोचित रूपमा निराकरण गरिनु पर्यो। किन भन्दा यहाँ बाध्यता कस्तो भयो, नेपालीलाई राखेपछि सबै सुविधा दिनुपर्ने जुन ससाना उद्योगी व्यवसायले नसक्ने, ठुलोले पनि नसक्ने स्थिति छ भनेदेखि विदेशबाट आएको मान्छेलाई चाहिए बेलामा राख्यो, नचाहिए बेलामा घर जान्छ। त्यो कारणले त्यहाँ ठुलो रोजगारीको अवसर त्यहाँ हामीले गुमाइराखेका छौँ। यो विषयमा चाहिँ यो मन्त्रालय सिरियस हुनु पर्यो। मैले सबभन्दा पहिलो भनेको कुरालाई पनि हजुरले मनन गर्नुपर्छ, रोजगारदाताको पनि मन्त्रालय हुनु पर्यो हजुर। यो रोजगारी त्यही मात्र बढ्छ। र अर्को कुरा, यो अहिले हाम्रो देशमा एउटा ठुलो अप्ठ्यारो भनेको यो SSF पनि हो, सामाजिक सुरक्षा कोष। यसले आफ्नो स्थापना कालमा कमिटमेन्ट गरेको सुविधा दिन सकेको छैन। नसकेपछि अहिले कर्मचारी यहाँ जसले कन्ट्रिब्युट गरेका छ उहाँहरूलाई मनमा कस्तो धारणा पैदा भइरहेछ भन्दा हाम्रो 30% पैसा राज्यले लियो, 30% पैसा राज्यले लियो भन्ने मात्र धारणा भइरहेछ। त्यसले एउटा नकारात्मक स्थिति कहाँ सिर्जना भयो भन्दा विदेश जाने मान्छेलाई चाहिँ फ्री भिसा र फ्री टिकट दिएर नेपाल सरकारले पठाउने, अनि यहाँ बसेर काम गर्छु भन्यो भने उल्टो उसले पाएको पैसामा 30% कटायो भन्ने यो अज्ञानतावश पनि हो। त्यो धारणा सिर्जना भइसकेको छ। र फेरि अर्को बाध्यता हेर्नुहोस् न, अर्को अप्ठ्यारो स्थिति, विदेशमा गएर केही घटना घट्यो भने उसलाई हुन मात्र हुने भए शहीद पनि बनाइदिन्थ्यौँ हामी, अरू सुविधा त दिन्छौँ दिन्छौँ, शहीद पनि दिन्छौँ। भनेपछि यहाँ बस्या रोजगारीमा बस्या मान्छेलाई पनि केही न केही त दिनुपर्छ, राज्यको तर्फबाट पनि दिनुपर्छ। यहाँ बस्या मान्छेलाई चाहे त्यो, म त अझ कति भन्छु, यो रोजगारीको ठुलो अवसर भनेको निर्माण सेक्टर पनि हो र सेल्फ इम्प्लोइमेन्टको सेक्टर पनि हो। अब हामी कहाँ यहाँ के छ भने एउटा ग्रिल पसलमा दुईजना मान्छे राखेको छ भने उसलाई पनि सबै सुविधा दियो भनेर बाध्य बनाउँछ। अनि त्यो हुन्छ के त भन्दा उसले मान्छे पाल्न सक्दैन अनि आफू पनि बेरोजगार भएर विदेश पलायन भइदिन्छ। म के भन्छु भन्दा सेल्फ इम्प्लोइमेन्टको लागि ससाना उद्योग क्षेत्रहरू छन् जुन हेर्नुहोस्, ग्रिल पसल हुनसक्छ, हजामको पसल हुनसक्छ, तरकारी पसल हुनसक्छ, समोसा पसल हुनसक्छ, ससाना सेक्टरहरू देशभरिमा नेपाली नागरिकले यदि त्यो व्यवसाय गर्छ भनेदेखि उसलाई स्थानीय करहरूमा छुट दिनु पर्यो, व्यवसाय करमा छुट दिनु सक्नु पर्यो। अझ नेपालीलाई नेपालीको नागरिकता राखेर यस ससाना उद्योग व्यवसायको लागि सटर भाडामा लिन्छ र घर भाडामा लिन्छ भनेदेखि विद्युत जडान गर्ने प्रक्रिया सजिलो गरिदिनु पर्यो। र म त भन्छु अझ घर भाडा कर जुन स्थानीय सरकारले दिन सक्ने छ, यो ससाना व्यवसायलाई घर भाडा करमा मिना गरिदिउँ न हजुर, यसले लाखौँ रोजगारी अवसर सिर्जना गर्छ। नेपालीहरू परिवारसँग बसेर नेपालमा काम गर्ने वातावरण बन्छ। हामी कहाँ दुर्भाग्य के छ भन्दा ससाना व्यवसाय गर्ने मान्छेलाई झन् यताबाट लखेटर उता पुर्याइदियो, उताबाट लखेटर उता पुर्याइदियो, जताततै लखेट्या लखेट्या गरेपछि त्यो मान्छे पलायन भयो। र हामी जस्ता रोजगारदातालाई पनि त्यसमा विशेष ध्यान चाहिँ दिनुपर्छ। र यो निर्माण सेक्टरको कुरा गर्नुपर्दा हाम्रो मोटामोटी अध्ययन अनुसार 80% जति निर्माण सेक्टर, जस्तो घर बनाउने, पुल बनाउने, जेसुकै होला, ससाना घरै बनाउने किन नहोला, ससाना ती व्यक्तिहरूमा 80% विदेशी छ।
आज तपाईँलाई नेपालीलाई मात्र लगाएर नागरिकता हेरेर म काम लगाउँछु भन्यो भने 4 कोठा एउटा घर बनाउनु पर्यो भने 2 वर्ष लाग्छ त्यसलाई कम्प्लिट गर्ने हो भने। किन यहाँ प्लम्बर पनि बाहिरको छ आधाभन्दा बढी, इलेक्ट्रिसियन मोटामोटी धेरै बाहिर भइसक्यो। भनेपछि नेपालीलाई नेपालमा काम लगाए बापत त्यो काम लगाउने मान्छेलाई पनि सुविधा दिनु पर्यो कि। यहाँ त यस्तो घटना घटिसक्यो, नेपालीलाई त्यो घर बनाउँदाखेरि नेपालीलाई काम लगाइदिन्छ, दुर्भाग्यवश केही भइदियो भने घर धनीले घर बेचेर कम्पेन्सेट गर्नुपर्छ नेपालीलाई काम लगाए बापत यदि दुर्घटना केही भइदियो भने। नेपालको कानुन यस्तो छ। अनि भइदिन्छ के त भन्दा सजिलोको लागि नेपालीलाई काम नदिने, 2-4 रुपियाँ महँगो भए पनि नेपाली चाहिँ बाहिर जान्छ, विदेशीलाई काममा लगाइदिएपछि सक्ने भयो कम्पेन्सेट गर्यो, केही घटना घट्यो भने नसके नदिने। उदाहरण भयो कि मैले देखिरहेको छु चेम्बरमा धेरैवटा गुनासोहरू आएको छ। एउटा 4 कोठे घर बनाइरहेको मान्छेले केही घटना घटेपछि कम्पेन्सेट मागिदिन्छ। हाम्रा अझ लेबर युनियन पनि यहाँ बलियो छ यस्तै मामलामा मात्र। अनि भइदिन्छ के भने कम्पेन्सेट कतिबाट सुरु त भन्दा एउटा घटना घटेपछि कम्पेन्सेसन सुरु हुन्छ करोडौँ रकमबाट, अनि आएर टुङ्गिन्छ 5 लाख 10 लाख 15 लाख रुपियाँमा। त्यो कारणले यो घरधनीले घरै बेचेर कम्पेन्सेट गर्नु परेपछि नेपालीले रोजगारको अवसर पाएन। हजुर, मैले अरू कुरा त धेरै राखेँ, सायद यति नै होला। यो ट्रेनिङको लागि चाहिँ म हजुरलाई के अनुरोध गर्न चाहन्छु भन्दा प्रत्येक जिल्लाबाट एक एकजना मान्छे दिनुहोस्, 3 वर्ष यहाँ नेपालमा बस्ने ग्यारेन्टी दिनुहोस्। 77 जिल्लाबाट 77 जनालाई चाहिँ रोजगारीको ग्यारेन्टी चाहिँ हामीले, यो एक्लो व्यक्ति मेरो कमिटमेन्ट हो यो चाहिँ होइन, दिनुहोस्, यो मन्त्रालयले दिनुहोस् प्रत्येक जिल्लाबाट है। फेरि एउटा जिल्लाबाट 2 जना चाहिँ नलिने, प्रत्येक जिल्लाबाट एकजना र 3 वर्षको यहाँ नेपालमा बस्ने कमिटमेन्ट दिनुहोस्। कम्प्लिट ट्रेन गरिदिन्छौँ हामी कुनै पनि सेक्टरमा, चाहे त्यो कन्स्ट्रक्सनको सेक्टरमा होला, चाहे त्यो म्यानुफ्याक्चरिङको सेक्टरमा होला, ट्रेन गरिदिन्छौँ। तर 3 वर्ष बस्नु पर्यो। अघि उहाँले भन्नुभएको छ ट्रान्जिट पोइन्ट चाहिँ बन्न भएन। यो कुराहरूलाई नजर चाहिँ अलिकति सिरियसली लाउनुपर्छ मन्त्रीज्यू। यति भन्दै मेरो कुरा यहीँ राख्छु। धन्यवाद।
हस्, धन्यवाद। मैले सम्बोधन यथाचित राखेर आफ्नो कुरा राख्न थालेँ। हाम्रो अध्यक्षजी र उपाध्यक्षले पनि बोलिसक्नु भएको कुरा भएर यो कार्यस्थलमा हुने।
एकदमै सिग्निफिकेन्ट नम्बर हो, त्यसलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ भनेर एसएसएफका कुराहरू पनि आए। Whom does SSF help भन्ने क्वेसन चाहिँ साँच्चै एकचोटि फेरि सोच्नु पर्ला। Whom does SSF really help? Because कतिचोटि हामीले हाम्रा इम्प्लोइमेन्टमा रहनुभएका साथीहरूले कुरा गर्दाखेरि आफूलाई चाहिए बेलामा इमर्जेन्सी पर्छ, हेल्थ इमर्जेन्सी पर्छ, केमा निकाल्न पाउँछ पाउँदैन भनेर एसएसएफलाई whom does it really help, whom is it really helping right now, intention के थियो र अघि दिपकजीले भन्नुभएको जस्तै त्यो इम्प्रेसन चाहिँ साँच्चीकै बन्दै गइरहेको छ। हाम्रा धेरै कुराहरू राइट्स र रेस्पोन्सिबिलिटिज खासमा सँगै सँगै हिँड्छन्। हाम्रा धेरै कुराहरू अलि बढी राइट्स बेस्ड पनि हुन्छन्, तर राइट्स एन्ड रेस्पोन्सिबिलिटिज यो स्टेक होल्डरको कुराहरू that government, private sector and the employee themselves are एकदम important part of the whole equation. एउटा जहिले अचम्म लाग्दो, यो धेरै पूर्ववक्ताहरूले पनि भन्नुभयो कि यो ल्याक अफ जब अपर्च्युनिटिज र मान्छे पाउँदैन एउटै मार्केटमा कसरी एक्जिस्ट गर्छ? खासमा इकोनोमिकली डजन्ट मेक सेन्स नि त। सप्लाई र डिमान्डको कुरा हो भने एकतिर ल्याक अफ जब अपर्च्युनिटिजले गरेर सबै विदेशिरा भन्छौँ र एकतिर तपाईँ हामी सबैजना साना ठुला उद्योग, तपाईँहरूको भेकेन्सी कति छ अहिले, कति इन्टरभ्युज गर्नुभयो, कतिजना इन्टरभ्युज बोलाउनु भयो, कतिजना इन्टरभ्युजमा आउनुभयो, कतिजनाले जब एक्सेप्ट गर्छु भनेर हराउनु भयो। सो यो एउटा एकदम इन्ट्रेस्टिङ क्वेसन हो कि म्याक्रो र माइक्रो लेभलमा हेर्दा हो, म्याक्रो लेभलमा lack of job opportunities truth होला, तर यो हामी स्पेसली सेमी स्किल्ड र स्किल्डमा जुन अघि हजुरले भन्नुभयो कुन सेक्टरमा ट्रेनिङ दिन्छ भन्दा एकदमै इन्डस्ट्री वाइड चाहिने चिज भनेको जेनरल एडमिनिस्ट्रेसन, सेल्स, मार्केटिङ, त्यो खालको स्किल्ड म्यान पावर हामीले नेपाल र नेपाली पाउनु एकदमै नै अप्ठ्यारो छ। यही कुरा राख्नुभयो, किन त यो ल्याक अफ जब अपर्च्युनिटिज र मान्छे पाउँदैन गर्दाखेरि the kind of opportunities that the youth today is looking for त्यो चाहिँ नपाइरहेको होला। त्यो एसपिरेसनल युथ छ। अब यो युवा मन्त्रालय पनि भएकोले यो जोडेको भएर यही गरेँ। अब यो एसपिरेसन चाहिँ के छ भनेदेखि यहाँ बसेर त्यही हामीले के सायद हेर्दैनौँ होला भनेदेखि ल यहाँ भनौँ 50-60 हजार कमाएर के गर्न सकिन्छ भर्सेस उता हामी डलर टु डलर त्यो एक्सचेन्ज रेटमा कम्पेयर मात्रै गरिरहेको छौँ। सो अब यो larger mindset of youth aspiration, अब युवाको विभाग चाहिँ भर्खर यो मन्त्रालयमा जोडेको हिसाबले पनि यो एसपिरेसनमा चाहिँ धेरै काम गर्नुपर्छ हजुर, जसमा अलरेडी यो होल मुभमेन्टले नै एउटा ठुलो पोजिटिभ मुभमेन्ट त गरेको छ, तर अब यो एसपिरेसन बढाउनको लागि चाहिँ यो भएको मुभमेन्टको एउटा प्लेटफर्म पनि सोसियल मिडिया नै हो। यो सक्सेस स्टोरिज र इक्जाम्पल्स हामीले थियोरी गर्दै गर्दाखेरि यो सक्सेस स्टोरिज नै रहेछ युथ एस्पायर हुने, इन्सपायर हुने। सो अलि बढी चाहिँ यो सक्सेस स्टोरिज देखाउनलाई गरौँ।
भनेर चाहिँ मेरो एकदमै सुझाव पनि रहेको छ। मैले पहिला पनि कुरा उठाएको थिएँ कि सरकारले ल्याइरहेका प्रोग्राम्स र यो प्रोग्रामको बेनिफिसियरीको बिचमा चाहिँ एकदम धेरै ग्याप रहेको हुन्छ, इभन इम्प्लोइजकै हकमा पनि। सो यो जुन पोर्टलको कुरा आएको छ, यो एकदमै पोजिटिभ कुरा छ। यो पोर्टललाई चाहिँ सिम्पली यो ट्रेनिङ कन्सोलिडेट गर्ने एकदमै राम्रो सुझाव दिनुभयो। त्यसलाई चाहिँ simply let's say for example coffee making training को कसले दिइरहेछ भनेर त्यो नयाँ ट्रेनिङ एनलिस्ट गर्ने बेलामा ए मेरो वडामा त यहीँ नेक्स्ट वडाले दिइरहनु भएको रहेछ नि, त्यसमा सिम्पल एउटा क्याटेगोरी, यो ट्रेनिङ चाहिँ कसले सेन्ट्रलले दिइरहेको हो कि प्रोभिन्सले दिइरहेको हो कि प्राइभेटले दिइरहेको हो कि लोकलले दिइरहेको हो। सो त्यो पोर्टल चाहिँ एकदमै हेल्पफुल हुनसक्छ। यो पोर्टलमा मैले एउटा सानो इन्सिडेन्ट सेयर गर्न चाहेँ। यो केसर लाइब्रेरी ठमेलमा बसेको थिएँ, म बेन्चमा बसिरहेको थिएँ अनि एकजनाले चिन्नु भएर ए म्याम तपाईँहरूलाई बधाई छ, यस्तो यस्तो सुन्नु न केही जब छ भनेर सोध्नुभयो ठमेलमा, which is हामी कति कुरा गर्दा this is central Kathmandu नि होइन। अनि मैले उहाँलाई कहाँ जब खोज्नु भन्ने भन्ने क्वेसनको आन्सरै भएन। सो उहाँले एउटा सिम्पल के भन्नुभयो भने म्याम हामी यहाँ लाइब्रेरीमा कति स्टुडेन्ट्स आउँछौँ, पब्लिक लाइब्रेरीमा एउटा जब बोर्ड भइदिए भए हेर्नु न 6 महिना भयो मैले काम पाएको छैन भन्नुभयो। अनि मैले यो हाम्रो अब फेसबुक ग्रुप्सहरू हुन्छन् होइन, जहाँ चाहिँ यो अपर्च्युनिटिजहरू आइरहन्छ, मैले त्यहाँ रिडिरेक्ट गरेँ। त्यसपछि यो मेरो जब जस्ता पोर्टलहरू युज गर्नु भएको छैन भन्दा अँ त्यस्तो खासै भएको छैन। सो एउटा स्टेक होल्डर यो जब क्रिएसनको कुरा गरिरहँदा पर्ह्याप्स यो जति पनि जब पोर्टल्सहरू छन् नि उहाँहरूसँग पनि संवाद गर्दा पनि ठिक होला कि जस्तो लाग्छ, उहाँहरूले कस्तो पाइरहनु भएको छ त भनेर। Because कतिचोटि प्राइभेट सेक्टरले पनि त्यो पोर्टल्सबाट रिक्रुट गर्न खोज्दाखेरि त पाउनुहुन्न, हाई स्किल्स चाहिँ पाउनुहुन्छ, हेड हन्ट गरिन्छ, तर जुन चाहिँ यो मिडियम स्किल्डको चाहिँ यो जब पोर्टल्सहरूबाट नपाइरहेकोमा there is a gap. हामीले बनाइरहेको पोलिसिज र बेनिफिसियरिजको बिचमा ग्याप छ। अगेन यसमा स्पेसली युथ इम्प्लोइमेन्टको कुरा गर्ने हो भने चाहिँ digital media can be extremely powerful. यसमा मैले हामी प्रोफेसनल जब्सको कुरा गरिरहँदाखेरि एउटा platform LinkedIn, I really believe कि हाम्रो यो मिनिस्ट्री चाहिँ लिङ्कडिनमा हुनुपर्छ, किनभने we talk about jobs and job creation र where is the professional network, the kind of network that we're looking for is perhaps there, different सेक्टरमा हुन्छ भनेर त्यो पनि मैले एउटा निवेदन गर्न चाहेँ। यो स्किल्ड वर्क र जुन चाहिँ स्पेसली मिडको कुरा गर्दाखेरि चाहिँ अगेन युवा यो जस्तो हिजोको एउटा सहकार्य पनि भएको देखाएको थिएँ शिक्षा मन्त्रालय र हाम्रो इनोभेसन रिलेटेड मिनिस्ट्रीमा चाहिँ भएको जस्तै, त्यसरी नै जुन यो करिकुलम र इम्प्लोइमेन्टमा ग्याप छ भन्ने कुरामा आउँदाखेरि चाहिँ यो सहकार्य पनि शिक्षा मन्त्रालयको बिचमा अघि एउटा एकदम इम्पोर्टेन्ट कुरा आइडेन्टिफाई भइसक्यो, सिटिइभिटी र एनएभिटीको सिमिल्यारिटिज के डिफ्रेन्स के कन्सोलिडेट गर्नुपर्छ भनेर। सो यो जे सिकेर आउनुभएको छ त्यसबाट चाहिँ यो युनिभर्सिटीबाट अथवा कलेजेसबाट ग्रेजुएट चाहिँ कतिको इम्प्लोएबल भइरहेछ भनेर यसको एउटा रेकर्ड किपिङ र इभन रिवार्डिङ सिस्टम भयो भने कति राम्रो होला त। कतिचोटि यो युनिभर्सिटीको प्रडक्ट्सको चाहिँ कस्तो राम्रो इम्प्लोइमेन्ट छ अथवा वर्क प्लेसमा पर्फर्मेन्स छ भनेदेखि उहाँहरूलाई पनि एउटा गर्वको कुरा हुन्छ र कुनै युनिभर्सिटीको ग्रेजुएट्स चाहिँ राम्रो पर्फर्म गरिरहनु भएको छैन भने उहाँहरूलाई सायद सोच्न बाध्य पनि पार्ला कि। सो त्यो सहकार्यको पनि एउटा अवसर चाहिँ देखेको छु। जेन्डर ब्यालेन्स एउटा कुरा चाहिँ मैले के पनि निवेदन गर्न चाहेँ भने इम्प्लोयर अवार्ड्स दिँदै गर्दाखेरि कतिचोटि हामीले कति ट्याक्स पे गरेमा इम्प्लोइ गर्छौँ। I feel it is worth rewarding people that make a conscious effort to maintain a gender balance हजुर, किनभने इक्विटी त्यसरी नै आउँछ। सो जसले एक्स्ट्रा पहल गरिरहनु भएको छ यो इक्विटीको लागि एउटा इम्पोर्टेन्ट त्यो चिज पनि एउटा one of the categories of awarding भयो भने चाहिँ more employers will be incentivized or encouraged to maintain a good gender balance. नत्र भए त हामी इक्विटीको त्यही राम्रो मान्छे गर्न खोजेको के गर्ने त केटै केटा आए भन्दा भन्दै भन्दा भन्दै हामी त्यहाँ पुग्छौँ। एउटा इन्ट्रेस्टिङ लास्ट कुरा मैले के निवेदन गर्न चाहेँ भने हामी अहिले एउटा बिलमा काम गरिरहेछौँ कि यो इन्ट्यान्जिबल हेरिटेज बिलमा काम गरिरहेछौँ। सुरुमा यो एकदम अनरिलेटेड जस्तो लाग्ला, तर एउटा के इन्ट्रेस्टिङ कुरा आएको छ भने त्यसमा जुन यो अप्रेन्टिससिप अफ कल्चरल थिङ्स सोच्दा सानो कुरा जस्तो लागे पनि नेपालले अहिले हामीले लार्जर हाम्रो नेसनल गोलमा सफ्ट पावरको कुरा गरिरहेको छौँ, एकदम धेरै डिप्लोमेसीको कुरा गरिरहेछौँ, त्यसमा हाम्रो यस्ता सिपहरू चाहिँ हराउँदै गइरहेका छन् भनेर, किनभने यो फर्मल सिपमा आउँदैन। Let's चाहिँ रथ बनाउन सिकाउने होला, कुनै बाजा बज्न सिकाउने होला। सो यो कहाँनिर गएर सायद यो इम्प्लोइमेन्ट लेबरसँग जोडिन्छ होला भनेर पनि म त्यतातर्फ अलिकति सोच्नलाई चाहिँ रिक्वेस्ट गर्छु, किनभने अप्रेन्टिससिप भन्ने कुरा एकदम धेरै आइरहेछ यो बिलमा हामी काम गरिरहँदाखेरि, ढिलो चाँडो यता ठोक्किन्छ पनि होला। एउटा ठुलो अनट्याप्ड सेक्टर हुनसक्छ पर्ह्याप्स यो हराउँदै गइरहेका सिपहरू, चाहे त्यो हराउँदै गइरहेका रेसिपिजहरू हुन्, चाहे हराउँदै गइरहेका केही चिजहरू हुन्, त्यसलाई प्रवर्धन गर्ने रोजगारदातालाई चाहिँ केही किसिमको, किनभने लास्टमा त incentivize, youth is not incentivized to continue to do those things because they're not being paid very well.
अनि त्यसरी एकातिर हराउँदै गइरहेछ। सो यो एउटा कडी पनि हामीले कतै लिङ्क गऱ्यौँ भनेदेखि चाहिँ एकदम इन्ट्रेस्टिङ र इम्प्याक्टफुल कुरा हुनसक्छ लङ्गर टर्ममा भनेर मैले यति निवेदन गर्दै फेरि पनि यो डायलग अर्गनाइज गर्नुभएकोमा मन्त्रालयलाई, विशेष गरी सांसद विदुषी राणाज्यूलाई अनि मन्त्रीज्यूलाई पनि एकदम प्रोएक्टिभली हेरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। इम्प्लोयरलाई पनि प्रोटेक्ट गर्ने हिसाबले चाहिँ केही चिजहरू हुनुपर्छ। इम्प्लोइ इम्प्लोयर दुवैलाई गर्छौँ हामी, धेरै राइट्स बेस्ड होइन रेस्पोन्सिबिलिटी बेस्ड पनि गर्दै गयौँ भनेदेखि चाहिँ, because आजको दिनमा जुन टर्नओभर भन्यो भने there is nothing to lose for the person to भोलिबाट आउँदिनँ भन्नलाई, there is nothing to lose. So कसरी हामीले सबैलाई चाहिँ प्रोटेक्ट गर्न सक्छौँ भनेर अगाडि कुरा बढाउँ। हस्, धन्यवाद।
माननीय।